नमस्कार साथीहरू, आजदेखि चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सोसल मिडिया जस्तै फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, युट्युब बन्द गर्ने निर्णय गरेको छन्। साह्रै नै दुःख लागेको छ यो कुरा सुन्दा। तपाईहरुलाई कस्तो लागिरहेछ कमेन्टमा लेख्नुहोला। फेसबुकले नेपाललाई कन्टेन्ट मोनिटाइजेसन लिस्टमा राखेको एक दुई दिन नपुग्दै नेपाल सरकारले चाहिँ नेपालमा रजिस्टर नभएका सम्पूर्ण सोसल मिडियाहरू चाहिँ बन्द गर्ने निर्णय गरेको छ। मेरो विचारमा चाहिँ यो कुराबाट सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ असर गर्ने देखिएको छ, किनभने अहिलेको इन्टरनेटको जमानामा हामी सम्पूर्ण मान्छेहरू फेसबुक, इन्स्टा, व्हाट्सएप, युट्युब जस्ता सोसल मिडियामा अभ्यस्त भइसकेका छौँ। हामी जुनसुकै कुराको लागि जस्तै समाचार थाहा पाउन, सूचना थाहा पाउन, त्यस्तै व्यापार, पढाइ सम्पूर्ण कुराको लागि चाहिँ हामी यी सोसल मिडियाहरूको प्रयोग गर्दै आएका थियौँ। सरकारले यसरी सम्पूर्ण कुराहरू बन्द गर्नु चाहिँ एकदमै गलत लाग्यो मलाई चाहिँ। कि त सरकारले यसको अल्टरनेटिभ अथवा विकल्प दिन सक्नु पर्यो, त्यो क्षमता हाम्रो सरकारको छैन। जस्तै चाइनामा पनि फेसबुक, व्हाट्सएप, युट्युबहरू ब्यान्ड छ, तर त्यहाँको गभर्नमेन्टको आफ्नै एपहरू छन्, आफ्नै सिस्टमहरू छन्, आफ्नै इकोसिस्टम छ। नेपालमा यी सोसल मिडिया बन्द भएसँगै कतिजनाहरू बेरोजगार हुन्छन्, कतिजनाको बिजनेस चौपट हुन्छ, कतिजनाहरू सूचनाबाट वञ्चित हुन्छन् र कतिजनाको पढाइ लेखाइमा समस्या आउन सक्छ। सरकारले यो कुराको चाहिँ पुनर्विचार गरोस् भन्दा मेरो कुरा चाहिँ यति नै हो। तपाईहरुलाई के लाग्छ आफ्नो विचारहरू चाहिँ कमेन्टमा लेख्न नबिर्सिनु होला। हस्त, बाई।